र म एउटा चाहन्छु, यदि कुस्माको लाइफमा त गेमी र कुस्माको यो कुस्माबाट भएको छ भने जिन्दगीभरि बन्न सक्यो भने त्यो चाहिँ मेरो लागि खुसी हुनेछ है।
Thank you.
त्यो उहाँहरूको इच्छा हो, यदि तपाईँहरूको इच्छा हो फेरि है त।
दिनै हो यो।
धन्यवाद। Thank you.
किन भन्नु
Hello, namaste. For all the hard work that you did. So yeah, Kusma, you're amazing and त्यही हो, ह्याप्पी बर्थडे मेरी प्रिय कुस्मा।
Thank you हजुर, thank you.
ल हिरोलाई
ए मैले त
टाइमिङ मलाई कस्तो मिलेको जस्तो फिल भएको कि लाइक मेरो यस्तो स्पेसल फिल्म पनि सँगै रिलिज भयो अनि बर्थडे पनि हजुर यही टिमसँग हजुरहरू सबैजनासँग मनाउँदाखेरि चाहिँ एकदमै।
धीरजजीको पनि यही टिमसँग बर्थडे विस भयो होइन?
हो,
के छ ट्रेलर?
अनि म त केही पनि होइन, अनि सुझाव त के सुझाव दिनु अब भनौँ न, उसले राइट मान्छे पाएपछि त I'm sure she would think about it अब as with everyone else.
उसको मेरो भन्दा त उसको भइसक्यो हौ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। बहुचर्चित सदाबहार गायक उदित नारायण झा साथमा आदित्य नारायण झा अब गुन्जनेछन् अमेरिकामा। अमेरिकाको सुन्दर सहर कोलम्बसमा यही अक्टोबर 6 तारिक साँझको 6 बजेदेखि केम्बा लाइभमा हुँदैछ उदित नारायण झाको भव्य कार्यक्रम। चाँडै टिकट लिएर आफ्नो सिट सुरक्षित गर्नुहोला। आयोजक Netgen production, Trinity distribution LLC.
अनि तपाईँ आज एक्लै खुसमा अनि गेमी बिना त खुसमा अधुरो हो त।
पहिला सुरु मलाई ह्याप्पी बर्थडे भन्नु न
होइन, धीरजी नआइकन तपाईँको बर्थडे विस कसैले गर्न चाहेन के?
नभन्ने
धीरजी नआइकन कसैले यहाँ बर्थडे विस नगर्ने भन्ने कुरा जस्तो आयो नि त।
हो र? त्यस्तो हो र? होइन होइन होइन, त्यस्तो होइन।
हो,
Thank you.
आउँछ
हिरो होस् भनेर।
साँच्चै अब खुस्माको प्रिमियर हुँदै गर्दा
उता हेरिदिनु ल।
यो अहिले हाम्रो सो चल्दै गर्दाखेरि हामी यति भाग्यमानी ठानिरहेका छौँ कि यो खुस्माको यो रनिङ टाइममै सो प्रदर्शन हुने क्रममै दुवैजनाको हामीले बर्थडे सेलिब्रेसन गर्न पायौँ होइन। पहिला गेमीको गऱ्यौँ, त्यहाँदेखि धीरजको गऱ्यौँ, आज खुस्माको गर्दैछौँ होइन। खुस्मालाई धेरै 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 शुभकामना भन्न चाहन्छु, धेरै धेरै शुभकामना छ।
Thank you दा।
सधैँभरि मेरो लागि खुस्मा नै भएर रहने छ है। त्यही हो, तपाईँहरूलाई झेल्नै पर्छ।
अहिले धीरजी नभएको बेलामा गेमी नभएको मौका छोप्दै तपाईँले
ल चान्स यही हो है।
भने चाहिँ चान्स यही हो।
म चाहिँ मनदेखि नै हजुरलाई भेरी भेरी वार्म welcome अनि वार्म विसेस हजुरलाई ह्याप्पी बर्थडे भन्न चाहन्छु। हजुरको भविष्य सुखले बितोस्, सफल होस्, हजुरको जहिले पनि राम्रो होस्, सुख शान्तिले जिन्दगानी स्मुथ वेमा बितोस्, त्यही भन्दै म ह्याप्पी बर्थडे भन्न आउँछु।
वा thank you भने, thank you.
Okay, त आइतेले पनि आइतेजीलाई
अब आइतेले फोटो दिन्छ।
विशेष त मेरो साली होइन खुस्मालाई चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु। यति हामीले चाहिँ बर्थडेमा आज केही गिफ्ट ल्याएको छैनौँ। यो गिफ्ट चाहिँ हामीले खुस्मा फिल्म चाहिँ बहिनीलाई अब गिफ्ट जस्तै भइरहेछ होइन।
दिएको हो, दिएको।
हिजोबाट हाम्रो चाहिँ अब भइरहेको छ फिल्म सो होइन। पक्कै पनि यहाँले हेरिदिनुहुन्छ। ट्रेलर हामीले गेमीको लागि दियौँ, अहिले फिल्म खुस्माको लागि दिँदैछ। सबै कमाइसकेपछि प्रोड्युसरलाई दिँदैछ पैसा होइन। त्यो भएर अब बहिनीलाई धेरै धेरै ह्याप्पी बर्थडे भन्न चाहन्छु।
सालीलाई ए बहिनी पुगिसक्नु भयो।
मेरो सालीलाई गाउँको भाइले लग्यो नि त गेमीले, त्यो भएर हो नि त। त्यही भएर एकदमै सधैँ खुसी हुनु मेरो।
भाउजूलाई के कस्तो विस दिनुहुन्छ त?
भाउजू होइन है साँच्चीकै भने।
गरौँ न।
जन्मदिनको धेरै धेरै शुभकामना है।
जन्मदिनको धेरै धेरै शुभकामना अनि आउने दिनहरूमा पनि अझै यस्तै राम्रो कामहरू देख्न पाइयोस् है। अनि हजुरको अब जस यो फिल्मले चाहिँ I wish कि यो फिल्मले चाहिँ 100 दिन मनाओस्।
भाउजू भनेको चाहिँ पछि कुनै दिन जोडीको रूपमा नि काम गर्न पाऊँ भन्नुभयो हो?
हो नि, हो भन न।
हजुर हो।
र विशेष गरेर म के भन्न चाहन्छु भने अहिले हाम्रो चलचित्र जगतमा महिलाहरूको पनि एकदमै सशक्तिकरणको आवाज उठिरहेको छ। त्यसमा खुस्माले है यहाँ सम्पूर्ण नेपाली महिलाहरू हेलो नमस्ते। ल खुस्मालाई जन्मदिनको धेरै धेरै शुभकामना। हाम्रो सुन्दरी नायिका हुनुहुन्छ है, उहाँले अभिनय पनि राम्रो गर्नुभएको छ, मान्छे पनि सुन्दर, बानी बेहोरा सबै सुन्दर छ है। हामी एकदमै प्रभावित छौँ, उहाँको उत्तरोत्तर प्रगतिको हामी एकदमै कामना गर्दछौँ।
हजुरकै कमी थियो, अब हामीले त अझ यहाँ भन्दै हुनुहुन्थ्यो कि गेमी नआइकन खुस्माको बर्थडे पनि विस नगर्ने भनेर।
कसैले विस नै नगरेको तिमीलाई?
तपाईँ आउँदै हुनुहुन्छ भनेपछि विस गरेको, अब लास्टमा हजुरै आउनु भएको छ, के विस गर्नुहुन्छ त?
त्यही हो Kusma, thank you so much for being the closest friend that you are to me. यो खुस्मा मुभीमा सायद तिमी नभएर अरू कोही भएको भए सायद यति राम्रो हुन्थेन होला। सो त्यसको लागि धेरै धेरै धन्यवाद। I think जति पनि प्रेज तिमीले पाइरहेको छौ तिम्रो कामको बारेमा दर्शकहरूबाट, it's all thanks to you for all the hard work that you did. So yeah, Kusma, you're amazing and
अहिलेको लास्ट विस भयो होइन, अहिलेको लागि लास्ट विस भयो, तर रियलमा चाहिँ फर्स्ट विसै गर्नु होला।
हजुर।
हिरोको रोल पछाडि हो, हिरोको रोल पछाडि भन्ने त्यही भयो कि।
12 बजेको विस चाहिँ के थियो?
त्यही हो, ह्याप्पी बर्थडे मेरी प्रिय कुस्मा।
तपाईँको लागि चाहिँ होइन, यो फर्स्ट विस चाहिँ कसको थियो? धीरजको थियो कि फ्यामिलीबाट थियो कि के थियो खास? सबैभन्दा फर्स्ट विस कसको थियो?
दाइहरूकै अनि धीरज।
दाइहरूको भनेर
मेसेज हेर्नु
फर्स्ट सेलिब्रेसन त हामीले हिजै 12 बजे गरिसकेको थियौँ खुस्माको लागि। खुस्माको सेलिब्रेसन त हामी हिजो 12 बजे गरेका थियौँ।
Thank you, thank you.
ल हिरोलाई।
गेमीलाई, गेमीलाई, गेमीलाई।
के खाएर चित्त बुझाउनु अब?
मेरो बर्थडे एकदमै स्पेसल फिल गरिरहेको छु। हजुरहरू सबैजना फ्यामिली जस्तो फिल हुन्छ भनौँ न। स्पेसली यो फिल्ममा आएर चाहिँ मलाई अझै कस्तो क्लोज फिल हुन्छ। हजुरहरूले यति माया एप्रिसिएसन दिनुभएको छ।
आज यो खुस्माको आजको बर्थडे चाहिँ तपाईँले जीवनभर कसरी याद गर्नुहुन्छ?
म जीवनभर I think मेरो खुस्मा टिम अनि हाम्रो अडियन्स अनि हजुरहरू सबैजना यहाँ आइदिनु भएको थियो, त्यसरी नै सम्झिन्छु।
र हुन्छ नि केटी मान्छेको त खास उमेर नसोध्नु भन्छ नि, तर तपाईँले ओपनली भन्नुभएको छ 25 वर्ष पुग्यो भनेर होइन, आजबाट 26 हो अब।
हो, 26, यस।
ओके। र हुन्छ नि फ्यामिली मेम्बर्सहरूको चाहिँ फर्स्ट विस कस्तो आयो, बहिनीहरूको कि मम्मी बाबाले गर्नुभयो कि के भन्नुभयो खास उहाँहरूले?
मेरो बहिनीको विस आयो सबैभन्दा अगाडि, अनि एकदमै प्यारो टेक्स्ट थियो।
ओके, फिल्म क्षेत्रबाट चाहिँ जस्तो चलचित्र कर्मीहरू यहाँको मिल्ने साथीहरू मल्लिकाजी, साम्राज्ञीजी, उहाँहरूको चाहिँ बर्थडे विस आयो कि आएन, कस्तो आयो फिल्म क्षेत्रबाट?
हजुर, मलाई मिरुनाजीले टेक्स्ट गरिसकेको थियो, अनि हाम्रो साम्बालाको एक्ट्रेसले पनि टेक्स्ट गरिसकेको थियो।
मिल्लेजीले?
हजुर।
ओके। अघिदेखि उपासनाको आँखामा चाहिँ हामी अलिकति आँखा रसाएको हो कि जस्तो त्यो चाहिँ सिरियसली नै इमोसनल हुनुभएको हो कि आँखामा केही खसेको
ए हजुर। ए होइन, त्यही म भनौँ न हजुरहरू सबैजना आइदिनु भयो अनि मलाई यस्तो स्पेसल फिल गराइदिनु भयो, अनि भएर सबैजना
हामी देखेर इमोसनल हुनुभएको?
होइन, सुरुमा इमोसनल हुनुहुन्थेन, खुसी नै हुनुहुन्थ्यो। गेमीजीको एन्ट्री भएपछि अलिक इमोसनल हुनुभएको त्यो चाहिँ हो।
एकदम एकदम एकदम।
के कुराले चाहिँ हजुरलाई इमोसनल गरायो?
हजुर, त्यही अब भनौँ न हजुरहरू सबैजना हुनुहुन्छ मेरो बर्थडेमा, अनि त्यही भएर नै एकदमै स्पेसल फिल भइरहेछ। अनि फिल्म पनि रिलिज भएको छ, अनि यो फिल्म एकदमै स्पेसल छ, म जहिले भनिरहेको हुन्छु। सो कस्तो टाइमिङ मलाई कस्तो मिलेको जस्तो फिल भएको कि लाइक मेरो यस्तो स्पेसल फिल्म पनि सँगै रिलिज भयो, अनि बर्थडे पनि हजुर यही टिमसँग हजुरहरू सबैजनासँग मनाउँदाखेरि चाहिँ एकदमै।
धीरजजीको पनि यही टिमसँग बर्थडे विस भयो होइन?
हो
के छ ट्रेलर रिलिजको दिन के छ धीरजजी, त्यो आफ्नो बर्थडेलाई चाहिँ स्पेसल, मतलब जीवनमा खुस्माको यो टिमसँगको बर्थडे चाहिँ कसरी याद गर्नुहुन्छ?
हजुर हो, होइन त्यही अफकोर्स भनौँ न हिजोबाट जुन हाम्रो मुभी रिलिज भएको छ, दर्शकहरूको यो माया यो साथले नै भनौँ न आज उपासनाको बर्थडे पनि यस्तो रमाइलो भइरहेको छ। I think त्यही हो, we will always remember our birthdays as Khusma, so त्यही नै हो।
सेयर गर्नुभएको थियो कि एउटा इन्टरभ्यूमा, मेरो चाहिँ बर्थडे चाहिँ घरमा खासै वास्तै गर्नुहुन्न भनेर त्यो एउटा एक्सपिरियन्स थियो।
ए हजुर हजुर,
आजको चाहिँ कति स्पेसल भयो, परिवारबाट कति इम्पोर्टेन्ट दिनुभयो?
ए हजुर, त्यही अब म ठ्याक्क मेरो पेरेन्ट्सहरू तलै आइपुग्नु भयो जस्तो लाग्यो मलाई। मैले सेयर गरेको थिएँ मेरो बर्थडेमा मेरो मामुले ओ तिमी केक लिएर आऊ भनेर भन्नुभएको थियो, अनि आज चाहिँ आफैले ल्याउनु भएको छ। खुसी छु।
ओके, अब चाहिँ जस्तो खासमा चाहिँ नेपालमा चाहिँ होइन 25 वर्षको एजलाई चाहिँ एउटा बिहेको एज होइन, 20देखि 25 चाहिँ महिलाले बिहे गर्नुपर्छ भनेर चाहिँ चिकित्सकहरूले पनि भन्ने गरेका छन् क्या।
हजुर
तपाईँको केसमा के छ?
26 लाग्नुभयो आजदेखि।
हजुर, त्यही त अब केटा पाएपछि बिहा गर्छु नि।
होइन, केटा त त्यही नजिकै पनि हुनुहुन्छ। धीरजजी, उहाँले के सुझाव दिनुहुन्छ? अब बिहे गर्ने उमेर भयो, के भन्नुहुन्छ?
अनि म त केही पनि होइन
उसको मेरो भन्दा त उसको भइसक्यो हौ।
होइन, सुझाव त के सुझाव दिनु, अब भनौँ न उसले राइट मान्छे पाएपछि त I'm sure she would think about it अब as with everyone else. So
अब डिरेक्टर सरबाट पनि अलिकति शुभकामना सहित खुसी बाँड्नुहोस् न, अलिक नजिक गर्नु।
यो जोडीलाई नै शुभकामना दिँदा नि हुन्छ।
हो, मैले अघि भने जस्तै हो, खुसमा साँच्चै हामी भाग्यमानी, हाम्रो टिमलाई नै के मान्छौँ भने दुवैजनाको बर्थडे हामीले मनाउनु पायौँ नि त। टिजरको ट्रेलरको दिनमा गेमीको, अनि आज अब ठ्याक्कै उसको र मेरो फेरि एउटै दिन पर्दो रहेछ क्या जन्मदिन, Friday. Yes, Friday Friday, I
ए Friday Friday
म त आजै भनेर
mean Friday Friday, मतलब होइन कि फ्राइडे फ्राइडे, सरी, बार भन्छ होला, दिन भन्छ नि, बार भन्छ होला, या बार त्यो रहेछ।
दिन।
त्यस कारणले गर्दा अब जस खुसी लाग्यो तपाईँहरूसँग ऊ भयो। अब दुवैजना नै भेट भयो खुसमाकै कारणले गर्दा हामी एकदमै अब भाग्यमानी ठान्दछौँ यस्तोमा। अनि तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरूले पनि एकदमै सपोर्ट गर्नु, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अडियन्सहरूलाई पनि निकै धन्यवाद दिन चाहन्छु। हामी मात्र होइन कि तपाईँ सम्पूर्ण दर्शकज्यूहरूसँग हामीले सँगै मनाउनु पाएका छैनौँ, तर हामी के फिल गरेका छौँ भने हजुरसँगै बसेर मनाइरहेको छौँ भन्ने छौँ। हजुरहरूले उहाँसम्म पुर्याइदिनु होला, हाम्रो यही हजुरप्रति एउटा आग्रह छ। हस्, धन्यवाद। र म एउटा चाहन्छु, यदि कुस्माको लाइफमा त गेमी र कुस्माको यो कुस्माबाट भएको छ भने जिन्दगीभरि बन्न सक्यो भने त्यो अति मेरो लागि खुसी हुनेछ है।
thank you,
त्यो उहाँहरूको इच्छा हो। यदि जिन्दगी जाने इच्छा त्यो जान्छ भनेदेखि तपाईँहरूको त्यो हुन्छ नि, मेरो लागि पुरै ठुलो खुसी हुनेछ। अब तपाईँहरूले सोच्नु होला है, यदि एक्ज्याक्टली
नेपाली फिल्म क्षेत्रमा कोही डिरेक्टरले यसरी रिल कपाललाई रियलै होस् भनेर शुभकामना दिनुभएको छैन, पहिलोचोटि नै हो यो।
होस् भनेर चाहने हो अनेस्टली है। तपाईँहरूको इच्छा हो फेरि है त।
धन्यवाद, thank you,
ल सबैजनालाई माया सबैजना, किनभने दुवैजना पर्फेक्ट छन् क्या एकअर्कामा सबै चिजमा होइन, अनुशासनदेखि लिएर सबै चिजमा। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ I'm very happy है, त्यति भयो।
thank you.
Okay Dhiraj आज गिफ्ट चाहिँ के दिनुभयो त उपासनाजीलाई विस सँगसँगै?
हजुर कहाँ त्यो त सिक्रेट हो नि, कहाँ तपाईँहरूलाई भन्छु त अहिले होइन।
गिफ्ट चाहिँ के दिनुभयो? ए हो, ओके, सिक्रेट हो। ओके, भनेपछि भन्न मिलेन, भन्न मिलेन।
हजुर भन्न मिलेन।
ओके, उपासनाजी चाहिँ मम्मीहरूले चाहिँ केक मात्रै लिएर आउनुभयो कि पैसाहरू पनि दिनुहुन्छ यसो खाममा हालेर?
अब बल्ल राम्ररी भेट्दैछु, अब हेरौँ न भन्छु।
त्यसपछि के के पाइन्छ?
कि तपाईँले नै उल्टै मेरो पेमेन्ट है यो भनेर आफै दिनुपर्छ, के छ?
होइन, मामु त बिर्सिन्छ।
ए, उल्टा दिनुहुन्छ?
तपाईँले चाहिँ दिनुपर्छ कि पर्दैन घरमा यसो कहिलेकाहीँ?
म दिनुपर्छ भन्ने चाहिँ होइन, तर दिइरहेको हुन्छु आफै
आफै आफ्नै इच्छाले होइन?
उहाँ अहिलेसम्म आउनु भएको छैन।
एकदमै ह्याप्पी बर्थडे।
ए, उहाँ अहिलेसम्म आउनु।
मलाई पनि thank you.
Actually यो मुभी चाहिँ एकदमै लङ अवेटेड मुभी पनि थियो र दर्शकको जुन चाहना इच्छा अनुसार जुन दर्शकले फ्लेभर मन पराउनुहुन्छ त्यो चाहिँ यो खुस्मा मुभीले एकदमै दिइरहेको छ भन्ने मलाई आभास पनि भइरहेछ अहिलेको जुन प्रदर्शनी हेर्दाखेरि। र अब यो मुभी ठ्याक्क रिलिज के अरे ट्रेलर रिलिज हुने बेलामा हाम्रो गेमीको पनि बर्थडे परेको थियो, एज अ गिफ्टको रूपमै त्यो पनि भयो र हाम्रो खुस्माज्यूलाई पनि यो मुभी एउटा गिफ्टकै रूपमा हामी एकदमै समर्पण गर्न चाहन्छौँ।
हजुर।